हाई हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरू समक्ष यो सुन्दर ताल र यो सुन्दर पोखरी देखाउन लागिरहेको छु। हाम्रो भाइ हुनुहुन्छ साङ्वा ब्लकका चाहिँ प्रोपाइटर। उहाँ चाहिँ आज उहाँ र हाम्रो धेरै वर्षपछि भेट भएको हो। र पट्टि हाम्रो सुनकोशी इन्टरटेनमेन्ट प्रोपाइटरका चाहिँ म्यानेजर यहाँ हुनुहुन्छ।
नजिकै भए पनि हामी चाहिँ यो ठाउँमा हामी यहाँ नजिकै छौँ, तर यहाँ हेर्नलाई चाहिँ हामीले सकेनौँ। तर आज हामी यहाँ आयौँ, एकदमै रमाइलो रहेछ, एकदम खुल्ला, एकदम आनन्द आउने ठाउँ रहेछ।
रानी पोखरीमा प्रवेश गर्नुभन्दा अलिकति अगाडि यहाँ एउटा गणेश भगवानको मूर्ति मन्दिर रहेको छ। र यो पोखरी चाहिँ पहिला पहिला चाहिँ ठक्क तिहारको भाइटिकाको दिन मात्रै एक दिन खुल्ने गर्थ्यो र भाइटिकाको दिन चेली नुहाउनेहरू र माइती नुहाउनेहरू यहाँ आएर यो रानी पोखरीको बिचमा रहेको मन्दिरमा दर्शन गर्ने गरिन्थ्यो। र यो पोखरीको वरिपरि पैदल यात्राको लागि निर्माण गरिएको यी यहाँ बाटोहरू छ र यो पोखरी वरिपरि परिक्रमा गर्नको लागि सजिलो होस् भन्नलाई यहाँ दायाँ बायाँ मसिनो वृक्षहरू, रुखका बिरुवाहरू लगाएका छन्। सूचना पार्टीहरू पनि यहाँ यसरी राखिएको छ। पोखरीमा अलिअलि माछा कत्लेहरू पनि देखिएको छ उतल। मैले अहिले यहाँहरूलाई देखाइरहेको ठाउँ अनि देखाइरहेको दृश्य चाहिँ रानी पोखरी भित्रका दृश्यहरू हुन्। रानी पोखरीको छेउछेउमा यसरी सुन्दर भगवानका मूर्तिहरू पनि स्थापना गरिएको छ। ठाउँ ठाउँमा यसरी सुन्दर फुलका बिरुवाहरू र ती बिरुवाहरूमा फुलेका यी थुङ्गाहरू पनि यहाँ रहेको छ। मसिना मसिना यी सुन्दर धुपका बिरुवाहरू पनि यसरी यहाँ रहेको छ। यसलाई पनि अलिकति सुन्दरता देखाउने काम गरेको छ। यो रानी पोखरीको छेउमा रहेको यो जुन मैले देखाइरहेको एउटा बिल्डिङ छ त्यो चाहिँ त्रिचन्द्र कलेज हो भने यो त्रिचन्द्र कलेजकै छेउमा रहेको यो सुन्दर ताल, यो सुन्दर पोखरी चाहिँ रानी पोखरी हो। मैले अहिले यहाँहरूलाई यही रानी पोखरीकै दृश्य देखाइरहेको छु। मैले यहाँहरू समक्ष आज रानी पोखरी देखाइरहेको छु र यो रानी पोखरी रानी पोखरी भनेर सुनिरहनु भएको छ भने र देख्नुभएको छैन भने रानी पोखरी चाहिँ यस्तो खालको छ र रानी पोखरीको बिचमा मन्दिर पनि रहेको छ र त्यसको उतापट्टि देखिएको त्यो दरबार हाई स्कुल हो भने यतापट्टि देखिएको यो बिल्डिङ, यो देखिएको रातो रातो घरहरू छ, यो चाहिँ त्रिचन्द्र कलेज हो। र त्रिचन्द्र कलेज र अनि यो दरबार हाई स्कुलको छेउमा रहेको यो सुन्दर यो रानी पोखरी कसले बनाएको, कसको पालामा बनेको र कहिले बनेको भन्ने बारेमा म यहाँहरूलाई पनि यो जानकारी गराउनेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। र यहाँ शिव मन्दिर पनि रहेको छ। हाम्रा सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर र साङ्वा भ्लगका प्रोपाइटरहरू पनि यहाँहरू यहाँ आउनुभएको छ र उहाँहरू पनि यहाँ यसरी तस्बिर खिच्ने काम भइरहेको कुरा पनि यहाँहरूलाई मैले देखाउन लागिरहेको छु। र उहाँ चाहिँ हुनुहुन्छ साङ्वा भ्लगका प्रोपाइटर, उहाँ हुनुहुन्छ सुनकोशी इन्टरटेनमेन्टका प्रोपाइटर।
यस्तो खिच्नु पऱ्यो।
र मैले आज यहाँहरू समक्ष यो रानी पोखरी देखाइरहेको छु। र यो रानी पोखरी चाहिँ कसको पालामा बनेको भन्दा विक्रम सम्वत 1726मा प्रताप मल्लले बनाएको हो। र यो गोपालेश्वर महादेवको मन्दिर यहाँ जुन तालको बिचमा रहेको छ, यो वर्षमा एकचोटि मात्रै खुल्ने ताल पनि हो यो। र वर्षमा यो एकपटक कुन महिनामा खुल्छ भन्दाखेरि ठक्कै भाइटिकाको दिन खुल्छ। यो गोपालेश्वर महादेवको मन्दिर हो यहाँ। र अब यो पोखरीभन्दा जुन देखिएको मन्दिर छ त्यो मन्दिरमा जान चाहिँ अब पाइँदैन, त्यो चाहिँ अब वर्षमा एकचोटि भाइटिकाको दिन खुल्छ। र यहाँहरूलाई मैले यो रानी पोखरीको बारेमा थोर बहुत जानकारी गराउने कोसिस गरेको छु। र यो चाहिँ विक्रम सम्वत 1726 र नेपाल सम्वत 790मा कान्तिपुरका राजा प्रताप मल्लले निर्माण गरेको हो। र यो चाहिँ भाइटिकाको दिन वर्षमा एकचोटि खुल्छ र त्यो बिचमा देखिएको मन्दिर चाहिँ गोपालेश्वर महादेवको मन्दिर हो। र मैले आज यस रानी पोखरीको बारेमा केही जानकारी गराएँ र केही जानकारी गराउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।